दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, मूल्य मान्यता र उहाँका चाहिँ पर्फर्मेन्सहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व गायक सुनिल सिंह ठकुरी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँका स्टेज पर्फर्मेन्सहरू, उहाँका गायकीका तौर तरिकाहरू, केही चाहिँ अब अहिलेका चाहिँ उहाँ अग्रपङ्क्तिका गीतहरू र उहाँले जीवनमा भेटेका विभिन्न आयाम र व्यक्तित्वहरू र चाहिँ उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सङ्घर्षको दौरान यहाँहरूमा हाम्रो प्रस्तुत गर्ने जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार, सन्चै छु सर।
सन्चै हुनुहुन्छ? यो सारा गायकीमा लागेर जुन जीवन बिताइयो त्यहाँबाट निस्किएको कहिलेकाहीँ यस्तो निष्कर्ष, जीवनको निष्कर्ष यस्तो रहेछ भन्ने पनि कहिलेकाहीँ आउँछ कि दिमागमा? के छ अलिकति यस्तै कुराबाट सुरु गरौँ न।
अब गीत सङ्गीतमा लागेको झन्डै 17-18 वर्ष भयो होइन।
हजुर।
यो बाहेक अर्को स्टेप सोच्नै सकिएन कि कहिलेकाहीँ त लाइक कहिलेकाहीँ आयो म्युजिकै छोडिदिन्छु भन्ने पनि त्यो लाइक माइन्डमा आयो कि, तर सकिँदो रहेछ, यो पनि एउटा नसा रहेछ।
नसा। यो कसरी चाहिँ नसा बन्दो रहेछ चाहिँ आखिर केही कुरा जीवनमा?
अब जस्तै पहिलादेखि मैले अब गीत सङ्गीतमा लागेको झन्डै 17-18 वर्ष भयो, अब धेरै थोरै गाएँ होइन। र बिचमा कति बेला के भयो भन्दाखेरि ल म्युजिक छोडिदिन्छु अब म अरू व्यवसाय गर्छु भन्ने कुरा आयो। अनि फेरि के हुन्थ्यो भने अब प्रोग्रामहरूमा फेरि बोलाउनुहुन्छ उहाँहरूले कन्सर्टमा, फेरि प्रोग्राम गरियो, त्यहाँ अब उहाँहरूसँग अडियन्ससँग इन्टरेक्ट भयो, उहाँहरूको माया पाएपछि होइन फेरि म्युजिक गर्नुपर्छ भन्ने फेरि एउटा इन्सपायर हुँदो रहेछ क्या हजुरको।
यो उतारचढाव बढी यो 17-18 वर्षमा यो सुरुवाततिर भयो कि बिचतिर भयो कि अहिले मध्यतिर भयो कि अहिलेतिर बढी भयो? यस्तो चाहिँ अप्स एन्ड डाउन
बिचतिर भयो।
बिचतिर।
पहिलो चरणमा त मेरो फर्स्ट एल्बम क्रेजी एट भन्ने थियो, जुन चाहिँ इमेज अवार्डमै नोमिनेट भएको थियो, भुली भुली त्यो बाचा तोड्यो भन्ने, त्यो ठिकै भएको थियो। त्यसपछि मेरो जब घटना घट्यो भने रियाज म्युजिक निकालेँ, घटना घट्यो,
त्यो त तपाईँको पहिलाको सुरुवातको सबभन्दा।
त्यति बेला मेरो अब एउटा नाम सुनिसी ठकुरी भन्ने एउटा पहिचान दियो जस्तो लाग्छ। त्यति बेला अलिक पिकमा थिएँ, त्यति बेला सोच्ने मौका नै पाएन मैले। प्रोग्राममा एउटा एक दिनमा 3टा 4वटा प्रोग्राम भ्याउँथेँ होइन, यस्तो व्यस्त थिएँ कि। अनि पछि आएर अनि सेकेन्ड एल्बम घटना घट्यो आयो, रियाज म्युजिक निकाल्यो। त्यसपछि थर्ड एल्बम 14 अञ्चल भन्ने गीत आयो, निता ढुङ्गानाजी पनि त्यही गीतबाट आउनुभएको थियो। 14 अञ्चलसम्म आउँदाखेरिसम्म पनि मेरो राम्रै भएको थियो। 14 अञ्चल भन्ने सङ्घ पनि अब देशमा अहिले 14 अञ्चल छैन, गीत चाहिँ छ, बेस्ट सिङ्गर अवार्ड पनि पाएँ। त्यसपछि फोर्थ फिफ्थदेखि चाहिँ मलाई अलिकति डाउन भएको महसुस फिल भयो क्या मलाई, अप्स एन्ड डाउन भयो।
अलि अप्स एन्ड डाउन भयो।
त्यसपछि जब कोभिड लाग्यो अलिक फ्रस्ट्रेसन भयो। कोभिड लागेपछि अब केही प्रोग्राम पनि भएन, रेकर्डिङ केही पनि भएन। त्यसपछि म जापान गएको हो। कोभिड टाइममा म जापान गएको, अलिक फ्रस्ट्रेसन भएपछि अनि मलाई
जापान गएपछि त्यो गायकीलाई चाहिँ त्यसले ओझेलमा पार्यो कि के भयो?
अलिकति ओझेलमा चाहिँ पाऱ्यो जस्तो लाग्छ। तर जापानमा पनि मैले एउटा लक्कीले के भन्छ नि, अब सरस्वतीको माताको कृपा, भगवान्को कृपाले गर्दाखेरि एउटा नागोया भन्ने सिटीमा म गएको थिएँ। त्यो सिटीमा गएको केही हप्तापछि एकजना दिदी, आस्था दिदी हुनुहुन्छ, उहाँले गीत लेख्नु भएको रहेछ। प्योरली नेपाली गीत हो त्यो, नेपाली अनि जापानिज वर्ड छ त्यसमा, अनि हल्का इङ्ग्लिस पनि छ। नागोया भन्ने सिटीको प्रमोसन सङ्ग रहेछ, उहाँले सिङ्गर खोजिरहनु भएको रहेछ। उहाँले पनि के भने अब उहाँको हस्बेन्ड चाहिँ नेपाल, उहाँ चाहिँ जापान, त्यो ल्याउन पाउनु भएको रहेछ। त्यो एउटा रमाइलो गीत रहेछ। अनि उहाँसँग ठ्याक्कै प्रसङ्ग भेट भयो। अनि मलाई पनि त्यति बेला कसो नि जापानिज भाषा नै आउँदैन थियो, मलाई के हो भन्ने कुरा थाहा पनि थिएन। अनि जब उहाँसँग भेट भएपछि उहाँले भन्नुभयो, ल भाइ एउटा गीत गाइदिनु पऱ्यो तपाईँले। अनि त्यो मैले शब्द हेरेँ, शब्द मैले के खासै केही बुझिनँ क्या मैले। अब त्यहाँ जापानिज फुडको बारेमा बयान, खानाको बारेमा बयान गरेर रहेछ, अहिले आएर थाहा भयो मलाई। अनि त्यसपछि त्यो चुबु एयरपोर्टको बारेमा बयान गरेको रहेछ। त्यसपछि तपाईँको टोयोटा कम्पनीको बारेमा चाहिँ बयान गरेको रहेछ होइन। त्यसपछि अनि यति मात्र थाहा थियो मलाई, नागोया नागोया आउन बेबी नागोया। त्यसपछिको प्रसङ्गहरू सबै त्यो जापानको कल्चर, खाना, अब हजुरको चुबु एयरपोर्ट, टोयोटा कम्पनी सबैको वर्णन बयान गरेको रहेछ। त्यसो मलाई लाग्यो समथिङ यो गीतले मलाई प्लस पोइन्ट गर्छ भनेर हामीले रेकर्डिङ पनि गऱ्यौँ। जापानमै स्टुडियोमा भोकल हालेर नेपालमा पठाएपछि अनि मैले लिरिकली मेरो युट्युब र टिकटकमा हालिदिएको थिएँ। त्यो गीत चाहिँ जापानमा बस्ने नेपाली दाजुभाइहरूले एकदम मन पराउनु भयो र त्यहाँको टोकाई टेलिभिजन भन्नेले, जापान टेलिभिजनले, टोकाई टेलिभिजनले खोज्दै आयो। त्यसपछि त्यो पछि एनएसके भन्ने नेसनल टेलिभिजनले इन्टरभ्यू समेत गर्यो होइन। मलाई त जापानिज वर्ड आउँदैन थियो, यो गाउने मान्छे चाहिँ को हो, यो फिलिपिनको हो कि लाइक श्रीलङ्का हो कि बङ्गलादेशको, खोज्दै आएछ। त्यसपछि सरकारले पनि सम्मान स्वरूप पेमेन्ट गरेको थियो, दिएको थियो जापानमा। त टेलिभिजनले भने उल्टै पेमेन्ट गर्दो रहेछ क्या जापानमा। सरकारले आइचीले चाहिँ लगभग 1 लाख रुपियाँ दियो। एनएसके टेलिभिजन नेसनल टेलिभिजनले चाहिँ लगभग 30,000 समथिङ दियो। 30 मिनट गऱ्यो, 30,000 दियो। त्यो हाम्रो गीतकार दिदीलाई पनि उहाँले लिनुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गीत गाएपछि मलाई एउटा के भयो भन्दाखेरि नागोयो भाइ ना, जसरी मलाई नेपालमा पहिला घटना घट्यो भाइ, घटना घट्यो दाइ भन्नुहुन्थ्यो कि पहिला, अनि त्यहाँ गएपछि मलाई चाहिँ नागोयो भाइ नागोयो दाइ भन्नु थाल्नुभयो। मैले त्यसपछि जापानमा केही टुरहरू गरेँ होइन, टोकियो ओकिनावा गएँ। त्यो गीतले चाहिँ मलाई प्लस पोइन्ट गर्यो डेफिनेटली। त्यहाँ जापानमा चाहिँ प्लस पोइन्ट गर्यो, नेपालमा चाहिँ गरेन। जापानमा चाहिँ म अलिकति लाइक म अब पार्ट टाइम जब पनि गर्छु, पार्ट टाइम जब पनि गर्छु र प्रोग्राम इभेन्टहरू भएको बेला चाहिँ प्रोग्राम पनि गर्छु।
अनि
र मलाई नेपालमा जापानमा चाहिँ अलिक राम्रो भयो, मलाई नेपालमा आएर चाहिँ म अलिकति पछाडि भएँ कि म ग्यापले गर्दाखेरि।
किन उताको ग्यापले? अनि भनेको चाहिँ कनेक्सन नेटवर्क अलिक टुटेको हो।
टुटेको, जहाँ पनि टुट्दो रहेछ। हजुरको यहीँ बस्यो नि यहीँ नेटवर्क हुँदो रहेछ। जस्तो म अहिले यहाँ नेपालमा आइरहेको छु नि अहिले मेरो फेरि साथीहरू बढ्दै बढ्दै गइरहेछ। मेरो भर्खरै खुट्टा तान्दै गऱ्यो भने गीत आयो, राम्रो पनि भइरहेछ, अनि नेटवर्क बढ्दै गइरहेछ। फेरि जापानको कम भयो। यो जहाँ
अहिले तपाईँका तत्कालका अग्रपङ्क्तिका गीतहरू हाम्रो अडियन्सलाई अलिकति बताइदिन्न, के के छन्?
मेरो अहिले रिसेन्टली गीत आएको भनेको खुट्टा तान्दै गर। त्योभन्दा 1.5 वर्ष अगाडि मेरो एउटा थियो ब्रेकअप पार्टी भन्ने होइन, जुन चाहिँ अब मलाई चाहिँदैन घन्टा जस्तो ल भन्ने, त्यो चाहिँ एउटा टिनेज माझमा चाहिँ अति राम्रो भएको थियो। त्यो किनभने अहिलेको माहौलमा के हुँदो रहेछ भने इन्द्र सर, मान्छेहरू ब्रेकअप हुन्छ, ब्रेकअप भएपछि के हुन्छ भने सुसाइड गर्ने, डिप्रेसनमा जाने, एन्जाइटी हुने। तर त्यो गीतको म्यासेज हो घन्टा जस्तो ल भनेको। मान्छेले पहिला हेर्दाखेरि मलाई किन मैले पोस्टर रिलिज गर्दा के भन्थ्यो भने सुनिलले यस्तो गीत त गाउनु हुँदैन थियो है, एउटा जानी नजानी भन्ने त्यो लेभल गाएको छ, ए जिन्दगी भन्ने राजमल दा मधु बाजुलाई राखेको छ। तर जब मैले गीत रिलिज गरेपछि मलाई ए यो गीतको त म्यासेज पो रहेछ त टिनेजहरूलाई भनेर त्यो गीत राम्रो पनि भयो मेरो होइन।
एक दुईवटा अलिकति गाएर पनि एकचोटि सुनाइ।
हुन्छ, मेरो अहिले नयाँ गीत खुट्टा तान्दै गर भन्ने आएको छ। यो हजुरको लाइफमा मेरो लाइफमा घटेको घटना हो, जुन साथीभाइहरूले गर्छन् समाजमा, त्यही गीत हो। मैले धेरै थोरै गाएँ गीत र यसो सोद्धाखेरि अब के गर्ने त, अनि मेरै लाइफमा घटेको घटना चाहिँ म लिएर आउँछु भनेर चाहिँ मैले रिलिज गरेको खुट्टा तान्दै गर भन्ने अहिले राम्रो फिडब्याक पाइरहेको छु। टिकटक पनि राम्रो भइरहेछ।
अलिकति गाइदिनु।
यही गीत चाहिँ म गाउन चाहन्छु। अघि अघि काजी पछि पछि पाजी, मेरै जुठो चाट्ने मेरै कुरा काट्ने, दाइ दाइ भन्दै घुस्ने मन लागे जति ठुस्ने, खुरापाती फटा सागर बले किस्ने, नजिक हुँदा बाबा बाबा बगालीमा छुरा, तिम्रो औकात यही हो भाइ, बडे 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 हल्ला नगर, बडे बडे हल्ला नगर।
वाह वाह।
होइन त? अघि होइन, अघि अघि चाहिँ काजी रे, पछि पछि पाजी रे, मेरै जुठो चाट्ने मेरै कुरा काट्ने, दाइ दाइ भन्दै घुस्ने, मन लागि जति ठुस्दिने, खुरापाती फटा सागर बले किस्ने, भएको घटना हो।
यो एकदम समय सापेक्ष।
समय सापेक्ष मेरै लाइफमा घटेको।
अर्को पनि एक दुईटा।
अब अर्को मेरो घन्टा जस्तो ल भन्ने गाउँ आउँछ। राष्ट्रपतिको सवारी रोकी आउँदै थिए फुल बोकी, राष्ट्रपतिको सवारी रोकी आउँदै थिए फुल बोकी, बेकार भयो साथ अब मलाई चाहिँदैन घन्टा जस्तो लभ, अब मलाई चाहिँदैन घन्टा जस्तो लभ। अहिले देशमा चाहिँ घन्टीको माहौल भन्छन् होइन, चुनाव चाहिँ। तर यो चाहिँ स्पेसल विशुद्ध यो अहिले जुन ब्रेकअप भइरहेछ त्यसलाई चाहिँ एउटा म्यासेज पुरै सुन्नुपर्छ गीत, त्यसपछि थाहा हुन्छ। म एक वर्ष वेट गर, तँलाई यस्तो प्रगति गरेर देखाउँछु, ब्रेकअप हुँदैमा के हुन्छ र भन्ने लेसन चाहिँ यो गीतले दिएको छ, जुन चाहिँ मेरै युट्युब च्यानल सुनिल सिंह ठकुरीमा छ।
14 अञ्चल एकचोटि।
ओके, यो चाहिँ हाम्रो यो गीतको बारेमा भन्नुपर्दाखेरि इन्द्र सर, म निर्मल निवास पनि पर्फर्म गरेको थिएँ कि पूर्व राजा ज्ञानेन्द्र राजाका गएको थिएँ, ढाका टोपी दौरा सुरुवाल लगाएर उहीँकै निवासमा गएर पर्फर्म गर्ने एउटा अवसर पाएको थिएँ।
उहाँको लागि।
अनि मैले यो गीत गाएको थिएँ। अनि गाइसकेपछि उहाँ आइबक्स्यो, तपाईँको नाम के पर्यो? हजुर मेरो नाम सुनिल सिंह ठकुरी। राम्रो छ 14 अञ्चल। देशमा 14 अञ्चल छैन होइन, गीत चाहिँ छ। म यो एउटा गाउने प्रयास गर्छु। 14 अञ्चल घुमिसके, 14 अञ्चल घुमिसके, देखिन तिमी जस्ती, भेटिन तिमी जस्ती, 14 अञ्चल घुमिसके। अब देशमा छैन नि त।
गजब।
यो गीत चाहिँ आजभन्दा 16 वर्ष अगाडि रियाज म्युजिक निकालेको थियो 14 अञ्चल भन्ने।
हजुर।
अनि त्यति बेला बेस्ट सिङ्गर अवार्ड पनि परेको थियो। निता ढुङ्गानाजी पनि सायद यही गीतबाट आउनुभएको हो।
अब यहाँको अलिकति स्टेज पर्फर्मेन्स यहाँले अहिलेसम्म कति गर्नुभयो? कुनै स्टेज पर्फर्मेन्स जहिले पनि एकदम मनमा गढेको बिर्सिन नसक्ने घटना स्टेज पर्फर्मेन्सलाई लिएर अलिकति बताइदिनु।
मैले लाइफमा अब 500 भन्दा बढी कन्सर्ट गरेँ होला र दुईवटा कन्सर्ट कहिले पनि बिर्सिन सक्दिनँ। एउटा सुन्धारा जेलमा कन्सर्ट गरेको थिएँ होइन, सुन्धारा जेलभित्र कन्सर्ट गर्ने एउटा अवसर पाएको थिएँ। हाम्रो समाजसेवी दाई भनौँ, चक्रे मिलन दाईको इन्भाइटमा जेलभित्र कन्सर्ट त्यो सोच्नै नसक्ने इन्भाइरोमेन्ट थियो होइन। त्यहाँभित्र चाहिँ अब सबै कुरा हुँदो रहेछ, फेसिलिटी, सुन, स्नुका हाउस, मोमो पसल होइन। त्यति बेला लोसारको प्रोग्राम थियो होइन उहाँको। अनि एकजना सागर दाई भन्ने हुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो, भाइ तिमी लोसारमा फ्री छौ? फ्री छु, नाइरदा चाहिँ बोकेर आऊ है भन्नुभएको थियो। अनि अब चक्रे दाईलाई मैले पर्सनली कहिले पनि देखेको थिइनँ, बाहिर मैले सामाजिक सञ्जालमा चाहिँ देखेको हो। अनि उहाँहरूले सबै चेक गरेर हामीलाई हरेक कुरा चेक गरेर चाहिँ भित्र इन्ट्री गरेको थियौँ। अनि दाइले welcome गर्नुभयो, मैले फर्स्ट टाइम दाइलाई देखेको हो। अनि जेलभित्र स्टेज सबै भएर कन्सर्ट त्यो गर्दाखेरिको क्षण भनेको लाइफमा म कहिले पनि बिर्सिँदैन।
बाहिर बुझेको चक्रे मिलन र तपाईँले भेटेको चक्रे मिलन फरक छ?
मलाई त उहाँ जस my dear लाग्यो, उहाँसँग बसियो खाइयो होइन, खस्यो त्यहाँ। अब त्यो धेरै कुराहरू छ भन्नु चाहिँ मैले नमिल्ला टेलिभिजन मार्फत होइन। अब कति बेला त्यो कन्सर्ट गर्दाखेरि पनि धेरैलाई मलाई इन्टरभ्यूको लागि फोन गर्नुभएको थियो। अब यो समाज यो कस्तो भने यो सेन्सिटिभ कुरा जस्तो लाग्छ, त्यति बेला मलाई इन्टरभ्यू दिन नै मैले इच्छा भएन होइन। तर मलाई लाग्छ उहाँ चाहिँ मनकारी र अलिकति राम्रै छाप रहेछ। जेलभित्र कन्सर्ट गर्नु भनेको not a joke. लोसारको बेला त्यहाँ गएर जति पनि हुनुहुन्थ्यो कैदीहरूसँग एउटा त्यहाँ गएर मैले घटना घट्यो भनेर गाउँदाखेरि सबैजना आएर अँगाला हालेर होइन, कति तपाईँ गीत त सुनेको एकदम फ्यान हुन्छ नि त्यो टाइपको हुनुहुन्थ्यो।
फेरि धेरैको घटना घटेरै भयो त्यो भएको होइन?
घटना घटिनु भएको हुँदा हुँदा मेरै गाउँको एकजना भाइ पनि रहेछ, मलाई आयो ढोक गऱ्यो, कहाँबाट आएको यहाँ परिरहेको छु, धेरैको घटना घटेर जेलभित्र रहेछ।
अर्को चाहिँ यहाँले चाहिँ सम्झना बिर्सिन नसक्ने चाहिँ?
अर्को बिर्सिन नसक्ने भनेको मैले पूर्व राजा ज्ञानेन्द्र सरकारका त्यति बेला के भएको थियो भने त्यहाँहरू सबै रोयल फ्यामिली वइबक्सन थियो। अब के हुन्छ भने अब सानो बच्चा हुँदाखेरि अब टेलिभिजनमा देखेको, रेडियो एफएममा सुनेको होइन, राजालाई प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि त मान्छे जो पनि एक्साइटेड ऊ नै हुन्छ, नर्भस त हुन्छ नि जो पनि होइन र। उहाँ भनेको त मलाई लाग्छ अब एउटा राजा भएकै कारणले नै हामी यहाँ छौँ, यति छौँ।
त्यहाँ चाहिँ तपाईँलाई इन्भाइट कसले गर्यो?
त्यही भित्रबाट आएको थियो कुरा, भित्रबाट अनि गाउन आउनु पर्यो भनेर भित्रबाट आएपछि दौरासुल ढाँगा टोपी चाहिँ लगाउनु पर्ने त्यो थियो। म पनि कहिले दौरासुल त ढाँगा
भनेको त्यो 14 अञ्चलकै गीतको कारणले हो बढी होइन?
त्यति बेला मेरो घटना घटे पनि पिक आवरमा थियो, 14 अञ्चल पनि चल्दै थियो, मेरो चलिरहेको थियो। त्यसपछि अनि जब अब उहाँ जस्तो मान्छेलाई यसरी प्रत्यक्ष रूपमा यसरी देख्न पाउँदाखेरि त म यति नर्भस थिएँ कि लाइफमा त्यस्तो नर्भस कहिले पनि भएन होला।
अनि देश बाहिरका स्टेज पर्फर्मेन्सहरूमा
देश बाहिरको स्टेज पर्फर्मेन्समा खासै त्यस्तो हुन्छ नि, गइयो प्रोग्राम गऱ्यो, कन्सर्ट गरियो होइन। त्यति बेला अब जस्तो अब त्यस्तो खासै रिमालको जस्तो जापानमा पनि मैले नागोमा पनि धेरै त्यही नेपालीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कन्सर्ट गरेँ होइन, उहाँहरूसँग सँगसँगै गरियो।
झनै खासै रिमार्केबल भएन, मनमा गढ्ने भएन।
त्यस्तो गर्ने भएन। उहाँहरूले मैले गाएँ, उहाँहरूले अब आउनुभयो, मसँग गाउनुभयो, वान्स मोर गर्नुभयो, त्यस्तो गर्ने चाहिँ भएन।
अब तपाईँको यो गायकीले, यो चाहिँ आफ्नो प्रोफेसनले सबै चाहिँ जोडेका भेटेका अरू अरू पनि पात्र, केही चाहिँ अग्रपङ्क्तिका केही पात्रहरू बताइदिनु न।
जस्तो अहिले भेटेको भन्नुभयो हजुरले।
होइन, अहिले होइन, जीवनमा यो तपाईँको चाहिँ गायकी यो पेसाले चाहिँ कनेक्ट गरेर पेसा मिलेर चाहिँ अर्कोसित पनि होइन भेटियो, उसलाई पनि भेटेँ उसलाई पनि भेटेँ, अलिकति चर्चित पात्रहरू
हजुर। ए जस्तो यो मेरो म्युजिकल सेक्टरमा लाग्दाखेरि पनि अब धेरै पात्रहरूसँग चाहिँ अब इन्टरेक्ट हुन्छ।
अलि दुई चारवटा अलिकति सम्झना।
जस्तै महानायक राजकुमार दासँग उहाँसँग अलिकति नजिक हुने मौका पाएँ। जब मैले जिन्दगी भन्ने गीत गाएको थिएँ, मेरै कम्पोज थियो, मैले गाएको थिएँ, अनि हिरादिले लेख्नु भएको थियो। अनि सुरुमा चाहिँ गीत पठाउँदाखेरि चाहिँ गीत नसुन्दाखेरि चाहिँ अहिले चाहिँ म म्युजिक त्यति बेला त्यो टाइममा चाहिँ राजेश दाईले म्युजिक भिडियो मुभीहरू गर्नुभएको थिएन, अहिले त गरिरहनु भएको छ होइन। त्यो टाइममा चाहिँ यो लगभग यो गीत मेरो 5-6 वर्ष अगाडि कुरा हो। मैले म्युजिक भिडियो गीतहरू गरेको छैन, नगरौँ कि भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ गीत उहाँलाई पठाएपछि यो मैले के भने यो हजुरको लाइफमा घटेको घटना जिन्दगीसँग रिलेट गर्छ, मेरो लाइफमा रिलेट गर्छ। म पनि एउटा परिचय खोजिरहेको छु नि त, हरेक मान्छेको एउटा परिचय हुन्छ नि त, परिचय खोज्दैछु नि। एउटा एकचोटि सुनेर चाहिँ हजुरले चाहिँ उ दिनु पऱ्यो भने चाहिँ मैले सुनेपछि केही हप्तापछि चाहिँ गीतले छोयो मलाई, ल गरौँ भनेर चितवनमै गयो, राजेश दाईको फेभरेट ठाउँ चितवनमै गएर राजेश दाईसँग सुटिङ गऱ्यो। रातिको 12 बजी पनि पुसअप गरेको याद छ, राजेश दाईले पुसअप गराउनु भएको थियो होइन। त्यसपछि आएर राजेश दाईको घरमा पनि गइयो, पुरानो घरमा पनि गइयो होइन। अनि त्यहाँ चिया सिया खाजा पनि खाइयो चितवनमा।
चितवनमा?
हजुर, यता यो सिजीको अपोजिटमा रहेछ उहाँको घर पछाडिपट्टि। अनि हमाल चोक भन्ने चाहिँ फेमस रहेछ त्यहाँ होइन।
अहिले पनि तपाईँको आउजाउ कन्टिन्यू छ?
दाइसँग मेरो भएको भयो, दुईचोटि भयो।
हिजो आज भएको छैन?
म जापानबाट आएको 3 महिना बढी भयो होइन। यहीँ लाजिम्पाटमा एकचोटि भेट भयो, कफी खाइयो। त्यसपछि अस्ति अहिले त बुढानीलकण्ठ घर लिएर बस्नु भएको छ बुढानीलकण्ठ।
अनि उहाँपछि अरू पात्रहरू?
उहाँपछि अरू अरू पात्रहरू जस्तै अब ठ्याक्कै धेरै हुनुहुन्छ होइन, अब धेरैसँग सर्कल छ, अब ठ्याक्कै अहिले दिमागमा त आइरहेको छैन होइन। जस्तो अब बिजनेसम्यानदेखि लिएर होइन, अब
कुनै बिजनेसम्यान
धेरै हुनुहुन्छ बिजनेसम्यान भन्नाले। अब जस्तै हाम्रो अब मैले अब राजदालाई, राजबहादुर दालाई पनि समेट्न सक्छु।
एकजना पिकअप गर्नु पर्यो।
उहाँ एकदम, म त इन्सपायरै छु उहाँको। उहाँ चाहिँ एकदम डाउन टु अर्थ, उहाँले त मलाई म्युजिकमा एकदम सपोर्ट गरिबक्सेको हो, मेरो गड फादर नै हो। अनि
अब तपाईँको आफ्नो यो गायन क्षेत्रको प्रवेशलाई इन्सपायर गर्ने, तपाईँले कसैलाई क्रेडिट दिने, यो कारणले घटनाले म यहाँ जोडिएँ अनि मलाई यसले चाहिँ होइन यसैमा डुबाउँदै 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 यहाँसम्म ल्यायो भन्ने,
मलाई त अब मेन कुरा अब सानैदेखि अब म्युजिकमा एउटा अलिकति उ थियो, इन्ट्रेस्ट थियो मलाई होइन। बुवा अब इन्डियन आर्मी हुनुहुन्थ्यो,
कसैलाई क्रेडिट पनि दिन सक्ने छ कि तपाईँ त्यस्तो केही छैन?
त्यस्तो क्रेडिट दिने भन्नाले अब त्यस
होइन, कुनै घटनाक्रम, घटना कोही पात्रले चाहिँ पनि पुस गर्छ नि त केही कुरामा जानलाई।
एक्ज्याक्टली हजुरले भनेको मैले कुरा बुझेँ। यस्तो मेन कुरा के थियो भने अब पर्सनली त्यसरी पुस गर्ने अब क्षणिक रूपमा चाहिँ कोहीले भन्नुभयो होला होइन, त्यस्तो मलाई लाइफमा त्यस्तो हेल्प गर्ने अलिकति बडो पुस गर्नु भन्ने मैले त्यस्तो मान्छे कहिले अहिलेसम्म पनि पाएन। तर एकजना मान्छे पाएँ, हुन्थ्यो राजदा, उहाँले त अगाडि बढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भनेर उहाँले चाहिँ मलाई धेरै सपोर्ट, अनि त्यति त मेरो फ्यामिलीले नै गर्नु भएन होला।
अब यो गायन क्षेत्रप्रति कसैले टिप्पणी गर्नु पर्यो भने एउटा राम्रो पक्ष र एउटा चाहिँ अलिकति आफूलाई चाहिँ अलिक दुःख लागेको पक्ष, आफूलाई चित्त नबुझेको पक्ष के छ?
गायन सब पक्षमा?
सिङ्गो चाहिँ यो सेक्टरको, यो क्षेत्रको।
हजुर, होइन, यो सेक्टरमा अब राम्रो राम्रो छ। यदि के लाग्छ भने राम्रो एउटा
कुनै कुरा वाउ होला, कुनै कुरा खल्लो होला, केही त होला नि अलिअलि, एक एकवटा पोइन्ट त होला।
हजुर हजुर हजुर, डेफिनेटली हरेक कुरामा राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ।
आफूलाई चाहिँ कुनै होइन होइन
ममा पनि राम्रो पक्ष छ, नराम्रो पक्ष छ, हरेक कुरा nobody perfect in the world, even me. तर म्युजिक सेक्टरमा मैले देखेको के भने नि, एउटा राम्रो पक्ष भनेको सबैलाई को मनमा आँखा मुटुमा बसिन्छ, सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, होइन र? अनि त्यो कुरा हुन्छ नि, त्यो अब सबैको अगाडि चाहिँ परिचित त्यो एउटा नाम हुन्छ नि, त्यो अनुसार उहाँहरूले चाहिँ एउटा जुन एउटा एक किसिमको जुन माया सद्भाव देखाउनुहुन्छ नि, त्यो कारणले गर्दा चाहिँ होइन आज अगाडि बढ्नुपर्छ, आज के गर्नुपर्छ म्युजिकमा हुन्छ नि, त्यो किसिमको चाहिँ अब प्लस पोइन्ट देखेँ मैले।
अब तपाईँले आफ्नो गीतमा खोज्ने मूल तत्त्वहरू के हो? गीतभित्र अब आफ्ना गीतहरूमा प्राय चाहिँ यो कुरा पाउनुहुन्छ, मलाई यो कुरा एकदम चाहिँ राम्रो लाग्छ, मेरा गीतहरूमा हुने सर्टेन तत्त्वहरू हुन्छ नि, तपाईँ चाहिँ होइन त्यसको भित्रको चाहिँ आत्मा मर्म गीतभित्र तपाईँले प्राय खोज्ने र चाहिँ राख्ने हुन्छ नि।
गीतको भन्नुभएको? मैले जस्तो गीतहरूमा मैले अहिले गाउँदाखेरि चाहिँ मेरो एउटा आफ्नै म कस्तो भने मलाई फलाना बन्नु छैन, मै भन्नु पऱ्यो, सुनसिंह ठकुरी सुनसिंह ठकुरी नै भन्नु पऱ्यो। मलाई फलानु गायक बन्नु छैन होला, दुईजनाले चिन्नुहुन्छ होला, कसैले चिन्नुहुन्न होला, तर मलाई मै हुनुपर्छ। मैले अहिले आउने कतिपय सिङ्गरहरूले पनि भन्नुहुन्छ, कतिपय आउने भाइ बहिनीले पनि भन्नुहुन्छ मलाई फलानु जस्तो बन्नुपर्छ, म फलानु जस्तो, त्यसरी नआउनुहोस्। तपाईँ नै बन्नुहुन्छ भने आउनुहोस्, नत्र वेस्ट अफ टाइम हो तपाईँको। किनकि एउटा गायकले गीत जन्माउने हो, होइन र? हामी कभर गाएर कभरमा समेत हुने होइन नि त। जस्तो म कस्तो टाइपको गीत गाउनलाई चाहिँ आफूलाई चाहिँ कम्फर्ट लाग्छ र कस्तो टाइपको अडियन्सलाई दिउँ भन्ने लाग्छ भने समाजमा घटिरहेका गीतलाई रमाइलो प्रस्तुत गर्ने र समाजमा चाहिँ हरेक मान्छेलाई दुःख पीडा छ क्या अहिले चाहिँ झन् बढी सब मान्छेलाई आफ्नो किसिमको टेन्सन प्रब्लम छ, कसैलाई धेरै होला कसैलाई थोरै होला, मलाई पनि छ,
उमङ्ग पनि त छ नि।
उमङ्ग छ, तर दुःख बढी जस्तो लाग्छ हरेक मान्छेलाई दुःख। आज अहिले यो अहिले एकदम यो अहिलेको सिचुएसनमा चाहिँ धेरै मान्छेलाई चाहिँ धेरै बोझ छ जस्तो लाग्छ क्या मलाई। धेरै साथीभाइ जान्छु, मलाई यो टेन्सन छ, त्यो टेन्सन छ, मैले अहिलेसम्म म यति खुसी छु भन्ने मान्छे मैले पाएको छैन कि।
अनि अहिलेको रियालिटी सोहरूमाथि चाहिँ अब तपाईँले टिप्पणी गर्नुपर्दा के भन्नुहुन्छ?
अहिलेको रियालिटी सोमा चाहिँ मलाई कुनै हुन्छ नि सबै फेक हो।
पछिल्लो।
रियालिटी सोको पहिलाको रियालिटी सो अवार्डहरू हुन्थ्यो नि, त्यति बेला एकदम ट्रु हुन्थ्यो, त्यसको वेट पनि हुन्थ्यो होइन, wow award reality show wow. अहिलेको त सबै पैसा हो रियालिटी सो भनेको, अहिले भन्न सक्छु म। रियालिटी सो हुन्छ नि, जोसँग पैसा छ त्यही विनर हो अहिले। अहिलेको कस्तो भइसक्यो नि माहौल, पैसाले अवार्ड किन्ने भइसक्यो कि रियालिटी सोहरू। म रियालिटी सोलाई चाहिँ मलाई चाहिँ उयो गर्न चाहदिनँ म, होइन। तर रियालिटी सो पहिलाको चाहिँ एउटा राम्रो कलाकार लिएर आउँथ्यो, एउटा कलाकारले एउटा राम्रो प्लेटफर्म पाउँथ्यो। तर अहिले रियालिटी सो के हो भने पैसामा बिक्ने रियालिटी सो भइसक्यो।
यो अस्ति भदौ 23-24 मा घटना भयो नि, त्यसमाथि तपाईँलाई टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर, भदौ जस्तै
23-24 जेनजी यो घटनाक्रममाथि केही टिप्पणी?
जेनजीको बारेमा भन्नुपर्दाखेरि त्यो देशमा हुनु पनि पर्थ्यो होइन। त्यसको केही दिन अगाडि म नेपाल आएको थिएँ। अनि देशमा एउटा कस्तो भइसक्यो माहौल भइसक्यो भने नि, जस्तो मैले जापानमा बसिरहेको छु, त्यहाँको सरकार, त्यहाँको जनता होइन, म त एउटा केही कुरा सिकिरहेको छु नि त, सिकाए पनि जापानले, काम भनेको ठुलो सानो हुँदैन।
यहाँ पनि यस्तो पड्काउनु पर्ने रहेछ भनेर सिक्न पाइहाल्यो नि।
त्यही भएर यहाँ आएर के भन्दा नि, त्यहाँ मैले के कुरा सिकेँ, एउटा संस्कार सिकायो मलाई जापानले। तर यहाँ आएर के भने अब देश खोक्रो भइसक्यो, देश खोक्रो भइसक्यो, कुरा मात्रै बढी छ होइन, देशमा चाहिँ फ्रस्ट्रेसन भइसक्यो, सबै मान्छेहरू युवाहरू सबै विदेशमा छन् होइन, बाबाआमा यहाँ छन्, कसैको अब श्रीमती, मलाई पनि जापान चाहिँ अहिले म रहर छैन नि सर जानलाई, छ त अलिकति देशमा राम्रो भए त म किन जापान जानु पर्थ्यो र होइन र। म जस्तो धेरै कलाकारहरू, लेजेन्डहरू, सिङ्गरहरू, म्युजिसियनहरू होइन, सबै अहिले विदेश पलायन हुनुभएको छ, because of यो नेपालको स्थितिको कारणले हो।
सरकार।
अब अन्तिममा जाँदा जाँदै यहाँले कसैलाई केही भन्न खोजेको, अपिल गर्न खोजेको विषय छ?
हजुर,
कुनै वर्ग, क्षेत्र, व्यक्ति?
म अब सबभन्दा पहिला त अपिल भन्दा पनि अहिले अब देशमा चाहिँ अब शान्ति छाओस् त्यही भन्न चाहन्छु। अब पुरानो नेता होइन नयाँ नेता भन्ने जुन अहिले म सुनिरहेको छु, त्योभन्दा पनि एउटा राम्रो मान्छे आओस् जसले चाहिँ देशलाई चाहिँ राम्रो वेमा लगोस्, त्यही चाहन्छु म। जो आए पनि एउटा राम्रो सच्चा इमान्दारी र देशलाई आफूलाई परिवारलाई भन्दा पनि देशको लागि के गर्छु भन्ने त्यस्तो सच्चा एउटा लिडरसिप आओस्। किन देश भनेको खत्तम भइसक्यो, खोक्रो भइसक्यो। त्यही कारणले गर्दाखेरि अब जेएनजीले जुन गर्यो त्यत्रो आन्दोलन गर्यो, त्यत्रो भाइ बहिनीहरू म होइन शहीद भए, त्यो किन भयो त? यही कारण हो। यो अहिले जुन अब चुनाव हुँदैछ यसबाट चाहिँ के चाहिँ हामीले नेपालले चाहिँ एउटा राम्रो लिडरसिप पाओस्, देश राम्रो होस्, देश राम्रो भएपछि हामी पनि राम्रो हुने हो।
अन्तिममा यहाँले आफैले त्यो अहिलेको लेटेस्ट जुन गीत छ त्यसको बारेमा चाहिँ यहाँले केही भन्न चाहनुहुन्छ भने अलिकति भनिदिनु न।
मलाई चाहिँ जस्तै भयो अहिले भर्खरै मेरो नयाँ गीत खुट्टा तान्दै गऱ्यो भन्ने आएको छ। मेरो युट्युब च्यानल सुनिल सिंह ठकुरी गएर यहाँले हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो मजाले कमेन्ट गर्नुहोला, ताकि आज फ्युचरमा पनि सुधार्ने मौका पाऊँ। र यो गीत भनेको हजुर र मेरो लाइफमा घटेको घटना हो, जुन साथीभाइहरूले मायाले जुन गर्छ नि अगाडि हुँदा वाह वाह, पछि गयो भने गाली गर्ने, प्रगति गरेको देख्न नसक्ने उहाँहरूलाई समर्पित हो। तर हामी चाहिँ अझै प्रगति गर्नुपर्छ, मेहनत गर्नुपर्छ। खुट्टा तान्ने गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूलाई गोली हानेर होइन कि मुक्का हानेर होइन कि प्रगति गरेर झन् देखाउनुपर्छ लाग्छ मलाई। त्यही भएर एकचोटि सुनिल सिंह ठकुरी युट्युब च्यानलमा गएर चाहिँ कस्तो लाग्यो हेर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि फ्युचरमा अझ राम्रो राम्रो गीत दिन सकौँ भन्न चाहन्छु। नमस्कार।
यहाँलाई चाहिँ यहाँको एल्बमको सक्सेसको लागि शुभकामना छ।
Thank you Indra sir, thank you so much,
हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक सुनिल सिंह ठकुरी। उहाँसँगको यो फरक शैलीको कुराकानी, उहाँका सङ्घर्षका कथाहरू, उहाँको जीवनका आरोह अवरोहका कुराहरू, उहाँको प्रोफेसन, उहाँको निजी जीवन, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सम्म आउजाउ समेत हामीले यहाँसँग प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।